नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। हाम्रा नेताहरूले देशलाई धेरै कुरा सिकाए, लोकतन्त्र, गणतन्त्र, समाजवाद, समृद्धि, अग्रगामी छलाङ, सुशासन। तर सबैभन्दा सफलतापूर्वक सिकाएको र सबैले सिकेको कुरा एउटै हो, गाली। अझ कम्युनिस्ट पृष्ठभूमिका नेताहरूले त गालीलाई राजनीतिक पाठ्यक्रममै राखे। राजालाई गाली गर, धनीलाई गाली गर, उद्योगी व्यवसायीलाई गाली गर, आफूभन्दा फरक विचार राख्नेलाई गाली गर, प्रतिस्पर्धा गर्ने पार्टीका नेताहरूलाई गाली गर, पार्टीभित्र आफूलाई प्रश्न गर्ने जुनियर नेतालाई त झन् धेरै गाली गर। अनि यसले के भयो त? घाँटी फुट्ने गरी गाली गर्न सकियो भने भयङ्कर क्रान्तिकारी देखिन्छ भन्ने नयाँ राजनीतिक दर्शनको विकास भयो। कुनै समय ओली प्रचण्डको गाली मिसाइल हेर्दा लाग्थ्यो नेपालको राजनीतिमा विचारको बहस, सिद्धान्तको बहस सकिएछ। गाली संस्कृतिलाई स्थापित गर्ने महान व्यक्ति हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। ओली मच्चिँदै गाली गर्थे, नेता कार्यकर्ता हुबहु त्यही दोहोर्याउँथे। ओलीले कसैलाई व्यङ्ग्य गर्थे, आसेपासे कार्यकर्ता नेतालाई ओलीको व्यङ्ग्य कार्ल मार्क्सको सिद्धान्त भन्दा पनि खतरा लाग्थ्यो। ओलीले कसैको खोइरो खन्थे, तलसम्मका नेता कार्यकर्ता डायरी निकालेर नोट गर्न थाल्थे। गाली संस्कृति यति धेरै विकसित भएको थियो कि हरेकमा ओलीको फोटोकपी बन्ने प्रतिस्पर्धा नै हुन्थ्यो। धन्न कङ्ग्रेसमा देउबाको कपी गर्ने कोही भएन, नत्र गगन विश्वप्रकाशहरू देउबा जस्तो मौन बस्नु पर्दा कति छटपटिन्थे होला। हिजो मच्ची मच्ची अरूलाई गाली गर्ने नेताहरूलाई अहिले त्यही गाली ब्याकफायर भएको छ। हिजो राजालाई गाली गरेर लोकप्रिय बनेकाहरू आज जनताबाट गाली खाइरहेका छन्। हिजो धनीलाई शोषक बनेर भाषण गर्नेहरू आज तिनै उद्योगी व्यवसायीलाई अनेक काण्डमा फसाउने मतियार बनेका छन्। हिजो अरूलाई अधिनायकवादी भन्नेहरूले आफ्नै पार्टीलाई भने प्रश्न गर्ने नमिल्ने गरी साइलेन्ट मोडमा राखेका छन्। हिजो विरोधीलाई देशद्रोही भन्नेहरू आज आफै आलोचना सुन्न नसक्ने भएका छन्। हिजो आफैले खनेको गालीको खाडलमा आज तिनै नेताहरू फसेका छन्। आफ्नै पार्टीभित्र सङ्कटको अवस्थामा पुगेका ओली, प्रचण्ड, माधवहरू केही बोल्न खोज्छन्, तर गालीको वर्षा यसरी हुन्छ, लाग्छ महाभारतको लडाईँमा अर्जुनले कौरव सेनालाई बाणको वर्षा गराइरहेका छन्। यही वातावरणमा बालेन र रवि उदाए। उनीहरू पनि पुराना नेताहरूलाई गाली गर्दै राजनीतिमा उदाए। समर्थकहरूले उनीहरूको गालीमा पनि मजाले नै ताली बजाए, किनभने वर्षौंदेखि नेताहरूले एउटै कुरा घोकाइरहेका थिए, गाली गर लोकप्रिय बन। अब त हरेक नेपाली नेता जस्तै भएका छन्। चिया पसलमा नीति होइन, गालीको बहस हुन्छ। फेसबुकमा तर्क होइन, व्यक्तिगत आक्रमण हुन्छ। असहमति भयो कि चारित्रिक प्रमाणपत्र बाँड्न थालिन्छ। फरक यति हो, गालीको राजनीति सुरु गर्नेहरू अहिले आफै गालीको शिकार बनेका छन्। यस्तो लाग्छ अब हुने चुनावमा पार्टीहरूले घोषणापत्र होइन, गालीको शब्दकोश लिएर चुनावी मैदानमा उत्रिनेछन्। अहिले गाली संस्कृतिको नयाँ भेरिएन्टका रूपमा खगेन्द्र सुनार र ज्ञानेन्द्र शाही उदाएका छन्। यी दुई व्यक्तिगत रूपमा कति सक्षम हुन्, कति इमान्दार हुन्, कति सत्य बोल्नेहरू हुन्, त्यो अरूलाई भन्दा उनीहरूलाई नै राम्रोसँग थाहा होला। दिनभरि चर्को भाषण र गालीले थाकेर घरमा पुगेपछि उनीहरू एकछिन एकान्तमा आफैले आफैलाई समीक्षा पनि गर्छन् होला, हाम्रो असलियत के हो भनेर, क्षमता के हो भनेर। खैर जे होस्, नयाँदेखि पुरानासम्मका नेताहरूले एउटा खतरनाक संस्कृतिलाई मलजल गरिरहेका छन् र त्यो हो तिमीलाई मन नपर्ने मान्छेलाई तर्क र विचारले होइन, गालीले हराऊ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसका अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24। हाम्रो एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745 61 56 54। तपाईँले यी नम्बरहरूमा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा हामीलाई भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब हामी पहिलो प्रसङ्गतर्फ लाग्दैछौँ। यो पहिलो प्रसङ्ग रहेको छ पब्लिक गुनासो। काठमाडौँका बाट एकजना व्यक्ति हराएको सूचना हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ र विशेष गरी दोलखा घर भएका र दोलखाको जिरी घर भएका व्यक्ति हराएको सूचना हामीलाई प्राप्त भएको छ। जिरी नगरपालिका वडा नम्बर 2 स्थायी ठेगाना भई हाल बुढानीकण्ठ नगरपालिका 12 तेन्जिङ चोक राधाकृष्ण बस्ने वर्ष 73को छिरिङ तेन्जिङ शेर्पा उहाँको नाम रहेको छ। हामीले तपाईँलाई टेलिभिजनको स्क्रिनमा पनि उहाँको तस्बिर देखाइराखेका छौँ। वर्ष 73को छिरिङ तेन्जिङ शेर्पा उहाँ श्रावण 2 गते शनिबारबाट हराउनु भएको हो। तिनचुलीमा पूजा थियो, बौद्धको तिनचुली, त्यहाँ पूजा गरेर घर फर्किने क्रममा हराइरहेको हुँदा यदि तपाईँहरू कसैले देख्नु भएको छ भने तपाईँले नजिकको प्रहरी चौकीमा सम्पर्क गर्न सक्नुहुन्छ। नभए 98 510 92 158मा कल गर्न सक्नुहुन्छ। अर्को नम्बर पनि रहेको छ, उहाँको आफन्तहरूको नम्बर हो यो 98 510 47 484। यो नम्बरमा पनि तपाईँले कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ। हामीले दृश्यमा देखाइरहेका छौँ कालो कोट अनि निलो रङको सर्ट लगाएको यो तस्बिर हामीले यहाँहरूलाई देखाइरहेका छौँ। र अर्को नम्बर पनि म यहाँहरूलाई दिन चाहन्छु, 98 49 65 63 51। यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर उहाँको बारेमा तपाईँलाई केही जानकारी छ भनेदेखि खबर गरिदिन सक्नुहुन्छ। र यहाँहरूलाई जानकारी गराउँ, त्यो दिन जुन दिन उहाँ हराउनु भएको थियो त्यो दिन पनि उहाँले हातमा त्यो पूजामा जाने भएको हिसाबले उहाँले ओछ्याउनको लागि भनेर होला त्यो प्लास्टिकको जुन कालो कलरको म्याट पाइन्छ, सहजै पाइने म्याट हातमा बोकेर अनि सँगै एक किसिमको गोलो खालको ह्याट टाइपको टोपी लगाएको र यही कालो कोट अनि त्यसपछि भित्रबाट निलो कलरको टी-सर्ट लगाएको यही तपाईँले जुन फोटोमा दृश्यमा देखिरहनु भएको छ त्यही गेटअपमै उहाँ हराउनु भएको छ। उहाँको पहिरन अहिले जुन तस्बिर हामीले देखाइरहेका छौँ त्यही सीसीटीभी फुटेजमा पनि प्राप्त भएको भनेर यहाँ तस्बिर पनि मलाई प्राप्त भएको हिसाबले यही गेटअपमै उहाँ हराउनु भएको भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। यो थियो मानिस हराएको सूचना। दोलखा जिरी नगरपालिका वडा नम्बर 2। हामी उहाँको आफन्तसँग पनि कुराकानी गरेर हामी उहाँको बारेमा थप जानकारी गराउनेछौँ। अहिलेको लागि हामीले फोन गरेको उहाँको आफन्तलाई हामीले फोन गरेका थियौँ। उहाँका भतिज हुनुहुन्थ्यो मिङ्ग्योर शेर्पा, उहाँलाई हामीले सम्पर्क गरिरहेका छौँ टेलिफोन र उहाँसँग हामी सम्पर्क कायम भएपछि उहाँको विषयमा थप यहाँहरूलाई जानकारी गराउनेछौँ। अब पहिलो प्रसङ्ग अर्को एउटा रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। 8 लाख रुपैयाँ ऋण अनि त्यसको बदलामा 26 कट्ठा जग्गा कागजमा राजीनामा, यो एउटा परिस्थिति रहेको छ। मौखिक सहमति, सावा ब्याज तिरेपछि जग्गा फिर्ता हुने भनेर यसरी ऋण लिएका सर्लाहीको बसबरिया 2 का इन्दल साहनीले सुरुमा 6 लाख र त्यसपछि पटक पटक गरी करिब 10-11 लाख रुपैयाँ साहुलाई बुझाइसकेको दावी गर्छन्। वडा कार्यालयमै गएर जग्गा फिर्ता गर्ने सहमति भएको उनको दावी छ। तर त्यसअघि नै ऋण दिने साहु लक्ष्मी कुर्मी राउतको मृत्यु भयो। त्यसपछि उनका छोरा विलास शाहले त्यही जग्गा अर्को व्यक्तिको नाममा बिक्री गरिदिएको साहनीको आरोप छ। अहिले त्यही मिटर ब्याजका कारण साहनीले कुटाई खाएका छन्। मिटर ब्याज पीडितले भर्खरै सरकारसँग आफूहरूको समस्या समाधानका लागि गरेको सहमतिको मसी सुक्न नपाउँदै उता सर्लाहीमा ऋणीले कुटाई खानु परेको छ।
में गेली जनकपुर, जनकपुर से पैदल मार्ग में मीटर ब्याजी पीड़ित लोग सब के साथ गेली वहाँ निजगढ़, पैदल मार्ग में 5 दिन में निजगढ़ पुगली।
कौन आंदोलन? हाँ। हाँ।
वहाँ हमनी के बसोबास भेल। वहाँ से हम अली तौले अचानक हमर खेत रोप लेलक। हम आई गेली खेत में सवेरे 10 बजे क्रम में गेली खेत में देखे के टाइम में उ सब 10 जना मिल के हमरा सब पिटाई शुरू करेला।
अपने सबके कय जन के पीट पाट कैले बा?
हमनी सबके 4 जना के, हमरा परिवार के।
4 जना के सब कौन पीट ले बा? ओकर नाम कथी बा?
नाम पीटे वाला के विलास शाह के छोड़ा विशेषर शाह, लक्ष्मण शाह, जगदीश शाह, छोटका कथी नाम हो गे, लक्ष्मण, परवेश शाह, लक्ष्मण शाह, हाँ, विलास शाह।
हाँ। हाँ, ई सब मूड़ में टाका कय गो लागल बा?
मूड़ में टाका, मूड़ 2 लंग फाट गेल है, दोनों में 11 12 12 गो।
12 12 गो। आ ई हाथ में हाथ भी टूट गेल है ना?
लागल। हाँ, हाथ भी टूट गेल है 3 लंग, ई औरी टूट गेल, यहाँ गटा पर टूट गेल, यहाँ सीना पर टूट गेल।
ए। ए, चलू ठीक बा।
इन्दल साहनी आन्दोलनमा न्याय खोज्दै पैदल हिँड्ने मध्ये एक हुन्। यो कुटपिटमा उनी मात्र होइन, उनका दुई छोरा र श्रीमती समेत घाइते भएका छन्। 10 वर्षदेखि जोत भोग गर्दै आएको जग्गामा जबरजस्ती धान रोप्न खोजिएको र त्यसको विरोध गर्दा कुटपिट भएको पीडित पक्षको आरोप छ। यो घटना एउटा परिवारको पीडा होइन, मिटर ब्याजको नाममा वर्षौंदेखि तराई मधेसमा चलिरहेको शोषणको अर्को नमिठो अध्याय पनि हो। मिटर ब्याज पीडितहरूको ऋण तिर्दा पनि ऋण कहिले सकिँदैन, कागज फेरिन्छ तर उनीहरूले कहिले न्याय पाउँदैनन्। यो समस्या समाधान गर्छौँ भन्ने धेरैवटा सरकार फेरिए, तर समस्या जस्ताको त्यस्तै छ। दर्शकवृन्द, हामीले यो मिटर ब्याज पीडितको प्रसङ्गलाई जोडेका थियौँ। 8 लाख रुपैयाँ ऋण अनि त्यसको बदलामा चाहिँ 26 कट्ठा जग्गामा कागजमा राजीनामा गरेको यो विषय रहेको थियो। मौखिक सहमति सावा ब्याज तिरेपछि जग्गा फिर्ता हुने भन्ने थियो, तर अब यसरी ऋण लिएका सर्लाहीको बसबरिया 2का इन्दल साहनीको सुरुमा 6 लाख र त्यसपछि पटक पटक गरी करिब 10-11 लाख रुपैयाँ साउलाई बुझाइसकेको दाबी गरेका छन्। तर वडा कार्यालयमै गएर जग्गा फिर्ता गर्ने सहमति भएको उनको दाबी छ। उनको गुनासो पनि हामीले केही बेर अगाडि प्रस्तुत गरेका थियौँ। तर त्यसअघि नै ऋण दिने साहु लक्ष्मी कुर्मी राउतको मृत्यु भएपछि नै थप समस्या देखिएको हो। त्यसपछि उनका छोरा विलास शाहले त्यही जग्गा दिने साहु जुन जग्गा दिने अर्को व्यक्ति छ उक्त व्यक्तिको नाममा बिक्री गरिदिएको साहनीको आरोप छ। अहिले त्यही मिटर ब्याजका कारण साहनीकोले कुटाई खाएका छन् र मिटर ब्याज पीडितले भर्खरै सरकारसँग आफूहरूको समस्या समाधानका लागि गरेको सहमतिको मसी सुक्न नपाउँदै उता सर्लाहीमा ऋणीले कुटाई खानु परेको अवस्था छ। यो अवस्थाको विषयमा हामीले भर्खरै मात्र सानो प्रसङ्ग पनि जोडेका थियौँ र हामीसँग मिटर ब्याज पीडितको गुनासो पनि रहेको थियो। र इन्दल साहनी आन्दोलनमा न्याय खोज्दै पैदल हिँड्ने मध्ये एक हुन् र यही प्रसङ्गमा अब हामी यस पीडित इन्दल साहनी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। साहनीजी, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनको कल 24 कार्यक्रममा। सुन्दै हुनुहुन्छ हामीलाई? नमस्कार। दर्शकवृन्द, मिटर ब्याज पीडित इन्दल साहनीलाई हामीले टेलिफोन सम्पर्क कायम गरेका हौँ। उहाँसँग उहाँको जुन गुनासो छ त्यो हामी सुन्ने प्रयास गर्नेछौँ। हामीलाई सुन्दै हुनुहुन्छ इन्दलजी तपाईँले?
हजुर।
नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ? म न्यूज 24बाट तपाईँलाई हामीले सम्पर्क गरेका छौँ। हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
सुन्नुहुन्छ हजुर, भन्नुहोस्।
हजुर, अब तपाईँले जुन किसिमको समस्या भोग्नु भएको छ होइन, आफ्नो नै सम्पत्ति फिर्ता पाउनको लागि तपाईँले जुन किसिमको अहिले यहाँ तपाईँमाथि हातपात नै भएको स्थिति, अस्पतालको बेडमै पनि भर्ना हुनु परेको स्थिति देखिएको छ, खासमा कुरा के हो अलिकति प्रष्ट रूपमा तपाईँ आफै बताइदिनुहोस् न।
हो। ए कपार शिरमा दुई जग्गा टक्का लागेको छ टाउकोमा। अहिले एउटा यहाँ बाँमा भाँचेको छ।
हजुर।
हातमा, एउटा हातमा भाँचेको, यसमा औँली एउटा टुटेको छ।
हजुर
यहाँ सिनामा चोट लागेको पनि बाँमा, दाहिना बाँमा पनि चोट लागेको छ हजुर। त्यही छ।
हजुर, त्यो तपाईँलाई जस्तो हात हाल्ने नै स्थिति किन बन्यो? त्यो वस्तुस्थिति त्यो बेलामा के भएको थियो र तपाईँले कुटाइ खानुपर्ने स्थिति बन्यो? कुनै किसिमको झै झगडा परेको थियो तपाईँको त्यो जग्गाको विषयलाई लिएर?
झै झगडा भयो हजुर, अब धेरै कुटाइ गरेको छ हाम्रो।
अहिले पनि तपाईँ अस्पतालमै हुनुहुन्छ?
हो, अस्पतालैमै छु।
केही दिन अगाडि यो तपाईँहरू मिटर ब्याज पीडितहरू हिँडेरै काठमाडौँ आउने भन्ने अभियानमा हुनुहुन्थ्यो, त्यति बेला तपाईँ पनि सँगै हुनुहुन्थ्यो इन्दलजी?
आवाजै खूब नसुनाइदियो हजुर।
हजुर, केही दिन अगाडि मिटर ब्याज पीडितहरू पैदल हिँडेरै काठमाडौँ आउने भनेर हिँडेको बेलामा पछि सरकारले बिचमै तपाईँहरूलाई रोकेर वार्ता भएको थियो, त्यो यात्रामा तपाईँ पनि हुनुहुन्थ्यो? हाम्रो आवाज सुन्दै हुनुहुन्छ तपाईँले? दर्शकवृन्द, हामीले इन्दल साहनीसँग कुराकानी गर्न खोजेका थियौँ। उहाँले आन्दोलनमा न्याय खोज्दै पैदल हिँड्ने मध्येका एक हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ र यो कुटपिटमा चाहिँ उहाँ मात्रै होइन, दुईजना छोरा र श्रीमती समेत घाइते भएको भन्ने सूचना पाएका थियौँ। यद्यपि उहाँले हाम्रो आवाज राम्रोसँग सुन्नु भएन, उहाँ अहिले पनि अस्पतालमै भर्ना हुनुहुन्छ। र मिटर ब्याजको नाममा तराई मधेसमा विशेष गरी वर्षौँदेखि चलिरहेको शोषणको अर्को एउटा नमिठो अध्याय बनेको छ। यो एउटा उदाहरण पनि हो, हामीले प्रस्तुत गऱ्यौँ। उहाँको हामीले यसअगाडि नै पहिले पनि कुराकानीको सानो अंश पनि प्रस्तुत गरेका थियौँ। अस्पतालको बेडमैबाट पनि उहाँले गर्नुभएको गुनासो, तर उहाँलाई हामीले प्रत्यक्ष सम्पर्क कायम गर्न खोजेका थियौँ, तर उहाँले चाहिँ हामीसँग हाम्रो आवाज प्रष्ट रूपमा सुन्न सक्नु भएन भन्नुभयो। एकदम उहाँ घाइते हुनुहुन्छ, त्यसमाथि उहाँ अहिले यति बेला अस्पतालमा भएको हिसाबले पनि उहाँसँग कुराकानी गर्नको लागि केही कठिनाई भयो। अब हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो झोलुङ्गे पुल सम्बन्धी प्रसङ्ग रहेको छ, स्थानीयको गुनासोलाई लिएर तयार पारेको रिपोर्ट हो। ओखलढुङ्गाको सदरमुकाममा निर्माणाधीन 408 मिटर लामो पर्यटकीय झोलुङ्गे पुलको काम अन्तिम चरणमा पुगेको छ। सँगै सरकारको करिब 4 करोड रुपियाँ लागतमा निर्माण भइरहेको पुल सञ्चालनको तयारीमा छ, तर खोला नै नभएको स्थानमा करोडौँ खर्चेर पुल बनाइएको भन्दै यसको औचित्यमाथि बहस पनि चर्किएको छ। स्थानीय सरकारले भने यसलाई पर्यटन विकासका लागि गरिएको दीर्घकालीन लगानीका रूपमा प्रस्तुत गरेको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजदयालले पठाएको हेरौँ यो रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 को हुलाक डाँडादेखि स्रष्टा पार्कसम्म फैलिएको 408 मिटर लामो पुलको मुख्य संरचनागत काम सम्पन्न भइसकेको छ। निर्माण कम्पनीले सम्झौता भन्दा अगावै काम सक्ने गरी तीव्रता दिएको छ। अब फिनिसिङ, सुरक्षा परीक्षण र प्राविधिक प्रक्रिया पूरा गरी सञ्चालनमा ल्याइने तयारी छ।
सस्पेन्सन ब्रिज डिभिजनको इन्जिनियर साहबहरू त्यहाँ हुनुहुन्छ, स्ट्यान्ड बाई हुनुहुन्छ उहाँ होइन। उहाँ र म लागेर एकदम चाहिँ भएको क्वालिटी अनुसार हामीले कुनै पनि सेन्टिमिटरमा चाहिँ एमएम पनि कम्ती नहुने गरेको काम गरेका छौँ। यसमा चाहिँ दुई मतै छैन, कुनै शङ्का लाग्ने, टिक्ने नटिक्ने त्यो त पछि अब संरक्षण र कुराहरू चाहिँ रहलान्, तर पुल चाहिँ केही पनि हुँदैन।
पुलको औचित्यमाथि भने स्थानीयले प्रश्न उठाएका छन्। खोला नभएको स्थानमा पुल निर्माण गर्नुको सट्टा सडक, खानेपानी, शिक्षा वा स्वास्थ्य जस्ता आवश्यक पूर्वाधारमा बजेट खर्चिएको भए बढी उपयोगी हुने उनीहरूको तर्क छ।
तर यो पुलले चाहिँ पर्यटन प्रवर्धनलाई खासै टेवा दिँदैन। किन भन्नुहुन्छ भने ओखलढुङ्गामा अरू एक्टिभिटिजहरू हुनुपर्ने हुन्छ, अरू खालको क्रियाकलाप हुनुपर्छ, ताकि त्यसले टुरिज्मलाई एक दुई दिन या दुई चार रात बसोबास गर्ने चाहिँ वातावरण बनोस्। तर यो पुलले त त्यसरी भनेर त हुँदैन र यही पुल भनेर हेर्नको लागि भनेर न डोमेस्टिकको टुरिज्महरू आउने हुन्छ न त यता इन्टरनेसनल।
यता सिद्धिचरण नगरपालिकाले भने यो पुल आवत जावतका लागि नभई सदरमुकामलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले निर्माण गरिएको जनाएको छ। पुल सञ्चालनपछि पर्यटक आगमन बढ्ने, होटल रेस्टुरेन्ट व्यवसाय चलायमान हुने तथा स्थानीय उत्पादनको बजारीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
सडकको पैसा काटेर अथवा खानेपानीको पैसा काटेर यहाँ खर्च गरेको भए अथवा अन्य पुलको तपाईँको चाहिँ जुन खोलाका पुलको पैसा पुलको बजेट काटेर यहाँ गरेको भए त्यो आलोचना गर्न स्वाभाविक हुन्थ्यो। पहिलो कुरा के बुझ्नुपर्छ भने यो पर्यटकीय पुल शीर्षक अन्तर्गत यो पैसा आएको हुनाले यो चाहिँ यहाँ नभए अरू ठाउँमा यस्तै बन्न सक्थ्यो। त्यसकारण जुन शीर्षक अन्तर्गत यो कार्यक्रममा आएको छ त्यसकारण त्यही शीर्षक अन्तर्गत खर्च भएको हुनाले प्रश्न गर्नेहरूले पनि राम्रोसँग बुझेर गरिदिए राम्रो हुनेछ।
पछिल्लो समय मुलुकका विभिन्न जिल्लामा झोलुङ्गे पुलहरू पर्यटकीय आकर्षणका रूपमा पनि विकास भइरहेका छन्। तर यस्ता आयोजनाको सफलता संरचना निर्माणले मात्र होइन, पहुँच, व्यवस्थापन, प्रचार प्रसार र पर्यटक आकर्षित गर्ने गतिविधिमा निर्भर हुन्छ। त्यसैले यो पुल ओखलढुङ्गाको नयाँ चिनारी बन्ने कि आलोचनाकै विषय रहने भन्ने उत्तर यसको उद्घाटनले होइन, सञ्चालनपछि आउने पर्यटक, स्थानीय व्यापारमा पर्ने प्रभाव र आर्थिक प्रतिफलले दिनेछ। नत्र स्थानीयले भने जस्तै यो व्यर्थको खर्च मात्रै पनि हुन सक्छ।
झुलुङ्गे पुल त बन्यो, तर झुलुङ्गे पुल बन्यो भनेर खुसी हुने भन्दा पनि झुलुङ्गे पुल किन बन्यो त, यो झुलुङ्गे पुल त्यति आवश्यक थिएन भन्ने त्यहाँको स्थानीयको गुनासो छ। अन्य पूर्वाधारमा लगानी गरेको भए हुन्थ्यो, न खोला छ त्यहाँ, न त्यो खोला कटेर वारिपारी गर्नुपर्ने हो, त्यस्तो स्थानमा किन झुलुङ्गे पुल बनाएर रकम खर्च गरेको, अन्य कुनै पूर्वाधार गरेर शिक्षामा लगानी गरेको भए हुन्थ्यो, अन्य विकास पूर्वाधारमा खर्च गरेको भए हुन्थ्यो भन्ने गुनासो चाहिँ त्यहाँको स्थानीयको रहेको छ। अब हामी यसै विषयमा कुराकानी गर्दैछौँ। यही झोलुङ्गे पुलको विषयमा यो चाहिँ ओखलढुङ्गाको सदरमुकाममा निर्माणाधीन 408 मिटर लामो पर्यटकीय झोलुङ्गे पुलको प्रसङ्गमा अन्तिम चरणमा काम पुगिसकेको छ। हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि स्थानीय हुनुहुन्छ लक्ष्मण साक्य, हामीसँग जोडिनु भएको छ।
लक्ष्मणजी, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हेलो, धन्यवाद, नमस्ते हजुर।
हजुर नमस्कार। अब ओखलढुङ्गाको सदरमुकाममा 408 मिटर लामो पर्यटकीय झोलुङ्गे पुल निर्माण गरेपछि तपाईँहरू उत्साहित हुनुपर्ने, तपाईँहरू त खुसी हुनु भएन सर। खास तपाईँहरूले यसका समस्याहरू के के देख्नुभयो सर?
अब समस्या त अब पहिलो कुरा हजुरलाई मैले भनिहालेँ नि, त्यहाँनिर अब कुनै त्यो पुल पार गर्नको लागि कुनै त्यहाँनिर खोला नदी तर्नको लागि होइन नि त। खोला नदी तर्नको लागि अप्ठ्यारो भिर पहरा तर्नको लागि पुल बनाइन्छ नि त झोलुङ्गे पुल त। त्यो त तपाईँको हास्यास्पद जस्तो देखियो। र एउटा मेरो तपाईँले ब्याकग्राउन्ड हेर्नुहुन्छ भने म एउटा प्याराग्लाइडिङ पाइलट हो। अहिले जुन म कफीमा काम गरिरहेको छु होइन, अहिले मैले प्याराग्लाइडिङको लागि र मेरो दाइ साइक्लिङ ओखलढुङ्गा जिल्ला साइक्लिङ सङ्घको अध्यक्ष हुनुहुन्छ, हामीले दुईवटा इभेन्ट पनि साइक्लिङको राम्रो इभेन्ट गरेर देखाइसकेका छौँ।
हजुर
र मैले 15-20 लाख मेरो पर्सनल्ली गोजीबाट प्याराग्लाइडिङको राम्रो सम्भावना छ ओखलढुङ्गामा भनेर म यसरी ओखलढुङ्गामा मैले प्याराग्लाइडिङ स्कुल ट्रेनिङ गरेको चाहिँ मेरो स्याङ्जाको सिरकोटमा हो। र म यहीँ आएर म तिन दशक अगाडि प्याराग्लाइडिङको राम्रो सम्भावना देखेको भएर म प्याराग्लाइडिङ सिकेर आएँ। तर मलाई स्थानीय सरकार स्थानीयवासीहरूबाट कतैबाट केही पनि सहयोग भएन। अब मैले भन्नु खोजेको मतलब चाहिँ यो 5 करोडको पुल निर्माण गरिरहँदाखेरि हामीले कस्तो खालको पर्यटक भित्राउँछौँ त, र मैले प्याराग्लाइडिङको गेस्ट कस्तो भित्राउँछु त, यो मलाई थाहा छ नि त। तपाईँको हामीले चटपटे खानेलाई भित्राउने होइन कि हामीले 200 रुपियाँ कपको कफी खानेलाई चाहिँ भित्राउने हो नि त। हामी डलरको मान्छेलाई भित्राउँछौँ पर्यटकको लागि भनेदेखि उहाँहरूले अब कुन हिसाबले भित्राउँछ र कुन हिसाबले चाहिँ उहाँहरूले त्यो पुल बनाउँदाखेरि तपाईँको पुलै चढ्नको लागि भनेर त आउनुहुन्न। र हाम्रो यहाँ कुनै ट्रान्जिट पोइन्ट छैन। र मैले प्याराग्लाइडिङ र साइक्लिङलाई चाहिँ कसरी देख्दैछु भने हाम्रो अहिले पिके पिक र यो सोलुखुम्बुको रातमाङ्गे भन्ने छ, त्यहाँनिर एकदमै राम्रो ट्रेल छ। त्यहाँनिर तपाईँको कुहिरीहरू धेरै पर्यटकहरू आउने हुनाले उहाँहरूलाई चाहिँ हामीले एक रात दुई रात चाहिँ हामीले ओखलढुङ्गामा राखेर पनि यहाँ चाहिँ प्याराग्लाइडिङ साइक्लिङबाट राम्रो उहाँहरूलाई हामीले आकर्षित गराएर चाहिँ यहाँ 1-2 दिन होल्ड गर्न सकिन्छ भनेदेखि तपाईँको पुलको लागि भनेर त आउनुहुन्न उहाँहरू त। त्यसले गर्दा मलाई चाहिँ अब पुलबाट चाहिँ खासै पर्यटकीय चहलपहल होला जस्तो लाग्दैन।
हजुर
अब हुनसक्छ स्थानीयको लागि।
हजुर। अब यो त काम एकदम अन्तिम चरणमा पुगेको रहेछ लक्ष्मणजी, होइन? अब यसको फिनिसिङ र सुरक्षा परीक्षणको मात्रै काम बाँकी रहेछ, पुल त निर्माण भइसक्यो होइन?
हजुर हजुर, अन्तिम चरणमा पुगिसक्यो,
अब अहिले आएर चाहिँ तपाईँहरूको के किन गुनासो छ?
भइसक्यो।
यो परियोजना बन्दै थियो भनेर यहाँलाई थाहा थिएन पहिले?
गुनासो हजुर पहिल्यै थाहा थियो, तर हाम्रो कुरामा कुनै पनि उहाँहरूले चासो कहिले सुनवाई नै उहाँहरूले हाम्रो कुरालाई नै सुन्नु भएन। मैले बारम्बार भनिरहेको छु, जुन अहिले हेर्नुहोस् न तपाईँको 1.5-2 करोडमा त्यहाँ अहिले ओखलढुङ्गाको झाँक्री ढुङ्गामा अहिले झाँक्रेश्वर महादेवको जुन एउटा स्ट्याचु बनाउनु भयो, त्यो स्ट्याचु बनाउनुभन्दा अगाडि मैले भनिसकेको थिएँ उहाँहरूलाई, मैले जुन साइक्लिङ इभेन्ट गर्दैछु मलाई अलिकति आर्थिक रूपमा सहयोग गर्नुहोस् न, तपाईँहरूले पनि त्यसरी मूर्ति बनाउँदै हुनुहुन्छ। हाम्रो एम भनेको त एउटै हो कि पर्यटक कसरी भित्राउन सकिन्छ, ओखलढुङ्गालाई कसरी आर्थिक रूपमा चलायमान बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो जोड हो नि त। तर उहाँहरूले होइन हामी तपाईँहरूको कुरालाई भन्दा नि हामी हाम्रै तरिकाले काम गर्छौँ भन्नुभयो। अब अहिले आएर तपाईँको झाँक्रेश्वर महादेवको अवस्था पनि त्यस्तै अब ओझेलमै परेको जस्तो देखियो र यो पुलमा पनि म त्यस्तै सम्भावना देख्दैछु।
त्यो पुल बनेको ठाउँको अलिकति वस्तुस्थिति बताइदिनुहोस् न, के छ त त्यहाँ? जस्तो पुल बन्यो, अब त्यो स्थानीय तहले केही सोचेरै निर्माण गर्यो होला, वार पार गर्ने क्रममा त्यहाँका विशेष गरी पर्यटकलाई आकर्षित गर्न सक्ने स्थलहरू केही छन् अथवा केही सम्भाव्यताहरू छन्, के छन्?
हजुर, केही पनि छैन, केही पनि छैन। हामीले भनेको यही हो। हिजो जुन राजभाइले हामीसँग एउटा सानो इन्टरभ्यू लिनुहुँदा नि मैले भनेँ नि हजुरलाई, कुनै त्यहाँबाट एउटा आकर्षित एउटा कुनै पनि दृश्यावलोकन गर्नको लागि हिमालहरू त देख्नु पऱ्यो नि होइन र? हिमालहरू केही पनि देखिँदैन, त्यहाँबाट जस्ट एउटा बजार चाहिँ देखिने हो होइन। त्यो बजारलाई पनि जङ्गलले ढाकेको अवस्था छ, न कुनै केही सिस्टम छ, कुनै सिस्टम छैन।
हजुर
मैले हजुरलाई भने नि, मेरो पर्सनली मैले 15-20 लाख रुपियाँ खर्च गरेर प्याराग्लाइडिङको राम्रो सम्भावना छ भनेर मैले प्याराग्लाइडिङ त्यत्रो कोर्स गरेर आएँ, तर यहाँ कुनै न स्थानीय सरकार न स्थानीयवासी कसैले पनि मलाई साथ सहयोग केही पनि गर्नु भएन। तर पनि ठिक छ भनेर म हरेस खाएको छैन। मैले तपाईँको पोखरामा गरेँ, मैले जुन बेलका भन्छ यो हाम्रो सप्तकोशी ब्रिज छ नि, त्यहाँनिर पनि तपाईँको प्याराग्लाइडिङ स्कुल छ।
ठिक छ लक्ष्मणजी, तपाईँ टेलिफोन सम्पर्कमै रहनुहोला। तपाईँले गुनासो गरिहाल्नुभयो, हामीसँग तपाईँको यो अब सिद्धिचरण नगरपालिका ओखलढुङ्गा अन्तर्गत पर्ने रहेछ होइन?
हजुर
यसका नगर प्रमुख तेजन खनाल जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ, तपाईँ पनि फोन सम्पर्कमै रहनुहोला है त।
हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
धन्यवाद।
सुन्दै हुनुहुन्छ सर? नमस्कार।
नमस्कार।
हजुर, अब एउटा समस्या यहाँ स्थानीयहरूले पनि राख्नु भएको छ, एउटा रिपोर्ट पनि हामीले तयार पारेका थियौँ झोलुङ्गो पुलको विषयमा। आवश्यकता नभइकन यहाँहरूले चाहिँ त्यहाँ झोलुङ्गे पुल बनाउनु भयो, पर्यटकीय कुनै सम्भाव्यता पनि छैन भन्ने गुनासो आएको छ। यहाँहरूको कुन सोचले त्यो झोलुङ्गे पुल निर्माण गर्नुभएको त्यो अलिकति प्रश्न पारिदिनु पर्यो मेयर साहब।
यो झोलुङ्गे पुल चाहिँ पर्यटन प्रवर्धन राख्ने हिसाबमा गरेको हो। अब यो चाहिँ हाम्रो चाहिँ स्रष्टा पार्क भन्ने पार्कसँग चाहिँ पुग्नलाई सजिलो तरिकाले पर्यटकहरू जो ओखलढुङ्गा घुम्न आउने मानिसहरूलाई सजिलो बनाउने हिसाबमा पर्यटन तपाईँको चाहिँ के अरे प्रवर्धन गर्नको निम्ति चाहिँ यो गर्न तपाईँको चाहिँ यो हालेको हो, राखेको प्रोग्राम हो यो होइन। सस्पेन्सन ब्रिजले यसमा कुनै आवश्यकता नभएको हुनाले खोला होइन, तर यो पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यो चाहिँ जसरी तपाईँको यो हाम्रो बनेपामा पुल छ, त्यो पुल नै तपाईँको चाहिँ त्यो पुल राखेको जस्तै गरी यहाँ राखेको हो।
हजुर हजुर, होइन मेयर साहब, जस्तो तपाईँहरूले बनाउनु भएपछि कुनै पनि पूर्वाधार बन्नु आफैमा राम्रो कुरा हो, तर त्यहाँका स्थानीयहरू खुसी हुनुपर्ने, उहाँहरू चाहिँ आवश्यकता नभएको कुरामा चाहिँ पालिकाले खर्च गर्यो भनेर विरोध गर्दै हुनुहुन्छ।
अब को खुसी हुनु को बेखुसी हुनु थाहा भएन, सबैजना खुसी हुन सक्नुहुन्छ, तर यहाँको आवश्यकता जनताको माग अनुसार हामीले कार्यपालिकाबाट नगरपालिकाले पास गरेर पठाएको हो। त्यसले गर्दाखेरि यो चाहिँ सस्पेन्सन ब्रिजबाट चाहिँ परेको हो।
हजुर
अब खुसी कोही होला, कोही दुःखी हुनसक्छ, त्यो आफ्नो कुरा हो, तर यो आवश्यकता हो, पर्यटन तपाईँको चाहिँ प्रवर्धन गर्ने उद्देश्यले राखिएको पुल हो।
हजुर, अब यसले चाहिँ कस्तो किसिमको तपाईँहरूको दीर्घकालीन सोच चाहिँ के छ? यसले कहाँ कहाँ चाहिँ यसको पर्यटनको सम्भावनाहरूको ढोका खोल्छ त सर?
हजुर, के तपाईँको बुझिएन, म एउटा कार्यक्रममा छु, भन्नु त हजुर।
होइन, थोरै अब यो प्रश्न उठिसकेपछि अब तपाईँ त स्थानीय जनप्रतिनिधि हुनुभयो, जनताले जितेर पठाएको, जनता नै गुनासो गरिसकेपछि थोरै समय दिएर भनिदिनुहोस् न सर, यहाँहरूको दीर्घकालीन योजना चाहिँ के हो त?
हेलो
कहाँ कहाँ यसले चाहिँ थप प्रभावकारी कदमहरू चाल्न सक्छ यो झोलुङ्गे पुलले?
हेलो हेलो हेलो,
हजुर, सुन्दै हुनुहुन्छ सर हामीलाई?
ल भन्नुहोस् त, फेरि भन्नु त, म बाहिर भन्नु त।
हजुर, जस्तो यो अब स्थानीयले गुनासो गरिसकेपछि तपाईँ त अब पालिकाको प्रमुख हुनुहुन्छ सर होइन, यसले कहाँ कहाँ चाहिँ पर्यटकीय सम्भाव्यताहरूलाई चाहिँ यसले चाहिँ ढोका खोल्छ भन्ने यहाँहरूको योजना के हो सर, अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर,
एकजना गुनासो गर्ने स्थानीय पनि हामीसँग टेलिफोनमै हुनुहुन्छ।
अब यो ओखलढुङ्गा सदरमुकाम स्थित चाहिँ यो हुलाक डाँडादेखि स्रष्टा पार्कसम्म होइन, यो चाहिँ एउटा 408 किलोमिटरको यो पर्यटकीय झोलुङ्गे पुल हो।
हजुर
यो पर्यटक ओखलढुङ्गा सदरमुकाम आउने मानिसहरूलाई यो स्रष्टा पार्कमा त्यहाँ विभिन्न संरचनाहरू छन्, त्यसको निम्ति एउटा सहज होस्, पर्यटनहरूलाई चाहिँ घुमघाम गर्न सजिलो होस् भन्ने उद्देश्यले यो हामीले प्रस्ताव गरेर सस्पेन्सन ब्रिज पुलचोकले चाहिँ यो पुल चाहिँ यो बनाएको हो। त्यसमा अब केही मानिसहरूले अब असन्तुष्टि राखे होला न, अब त्यो आफ्नो कुरा होला उहाँहरूको, तर यो पर्यटन प्रवर्धनको निम्ति आन्तरिक पर्यटन प्रवर्धनको लागि यो आवश्यकता हो भन्ने यहाँको जनताको कुरा छ। हजुर,
मेयर साहब, के त अब त्यहाँ आउने पर्यटकहरूले त्यो झोलुङ्गे पुल हेर्न आउने कि अरू हेर्ने ठाउँहरू पनि छन्?
झोलुङ्गे पुल भन्दा पनि झोलुङ्गे पुल मार्फत पारा त्यसको पारिपट्टि चाहिँ के अरे यो स्रष्टा पार्क छ, त्यो पार्कसम्म जान सजिलो हुन्छ त्यो पुल मार्फत, अलिक डाँडामा पर्ने हुनाले त्यो पुल र त्यो पार्कलाई जोड दिन खोजेको हो।
हजुर, तर यहाँ खोला नभएको ठाउँमा पुल किन बनाउनु पर्यो भन्ने प्रश्न आयो कि सर?
खोला नालाको पुल र यो पर्यटन प्रवर्धनको पुल अलिक फरक हो। यो पर्यटन प्रवर्धन गर्ने उद्देश्यले राखेको पुल हो। यो खोलाको पुल पनि राख्नुपर्छ, कति ठाउँमा आवश्यकता होला, तर यो पनि एउटा चाहिँ पर्यटन प्रवर्धन गर्ने उद्देश्यले राखेर हामीले प्रस्ताव गरेको। यो चाहिँ केन्द्रले बजेट स्वीकृति गरेको हो, हाम्रो बजेट होइन, केन्द्रको बजेट हो यो सस्पेन्सन ब्रिजको। त्यसकारण यो आवश्यकतै आधार भएर यो कुरा सल्लाह गरेर चाहिँ हामीले प्रस्ताव गरिएको।
जस्तो नि मेयर साहब, विभिन्न जिल्लाहरूमा चाहिँ यो झोलुङ्गे पुलहरू बनाउने, एउटा यो झोलुङ्गे पुल चाहिँ पर्यटकहरूको आकर्षण बन्न सक्छ भन्ने एउटा ट्रेन्ड फलो गरेको जस्तो देखिन्छ। त्यो मात्रै त होइन नि, हाम्रो जिल्लामा पनि एउटा यस्तो किसिमको चाहिँ झोलुङ्गे पुल बनाउन पाए हुन्थ्यो भन्ने मात्रै लहरमा पुल बनेको त होइन।
त्यो होइन, हामी एकदम तपाईँले भूगोल तपाईँलाई थाहा भएन, यो चाहिँ हुलाक डाँडादेखि स्रष्टा पार्क छ, त्यो पार्कको रमणीय स्थल हेर्न बाहिरबाट आएका नागरिकहरूलाई सहज होस् भन्ने दृष्टिकोणले यो राखिएको हो।
हजुर, अब मेयर सर हामीसँग स्थानीय लक्ष्मण शाक्य पनि हुनुहुन्छ। लक्ष्मणजी, तपाईँले सुन्नुभयो होला मेयर साहबको कुरा होइन, उहाँले आफ्नो कुरा।
हजुर हजुर हजुर, मैले सुने उहाँले भन्नुभयो स्रष्टा पार्कको लागि त्यो हेर्नको लागि त्यहाँ जानुहुन्छ, जुन स्रष्टा पार्क कम्प्लिटै भएको छैन।
हजुर,
स्रष्टा पार्कको लागि 2 दशकदेखि काम भइरहेको छ, तर अहिलेसम्म त्यो कम्प्लिट हुन सकेको छैन। उहाँहरूले कसरी यो काम ठेकदारलाई यो तपाईँको बजेट छुट्याइदिने, बजेट त्यतिकै डिसमिस गर्ने होइन, ठेकदार मोटाउने काम बाहेक अरूमा त्यहाँ केही पनि उपलब्धि देख्दिनँ म्याम। अब मैले हजुरलाई भनिहालेँ नि, हामी 200 रुपियाँ कपको कफी पिउने हामी पर्यटक भित्र्याउने कि 20 रुपियाँको तपाईँको चना चटपटे पर्यटक भित्र्याउने, यो हामीले सजिलै आकलन गर्न सकिन्छ। म भनेको तपाईँको डलर भित्र्याउनु पर्छ भनेर एउटा पर्यटक भित्र्याउने मान्छे सोच भएको मान्छे हो र उहाँहरूले अब एउटा सानो सोचको तरिकाले चाहिँ उहाँहरूले पुल निर्माण गर्नुभयो। र कस्तो छ भने मैले 5 करोड 5 लाख रुपियाँ माग्दाखेरि उहाँहरूले चाहिँ टेक अफ ल्यान्डिङको लागि 5 लाख रुपियाँ मलाई छुट्याइदिनुहोस् भन्दा उहाँहरू आनाकानी गर्नुहुन्छ भने 5 करोड कसरी छुट्याइयो त? न यसमा हामीलाई कुनै जानकारी छ।
ल मेयर साहब सुन्नुभयो गुनासो?
यो हजुर हजुर,
यो उहाँले अलिकति कुरा बुझ्नु भएको छैन। यो नगरपालिकाको पैसा छुट्टिएको पैसा होइन, यो सस्पेन्सन ब्रिजबाट चाहिँ यो सङ्घीय योजना हो। यो हाम्रो प्रस्ताव चाहिँ हामीले पठाएको हो, तर तपाईँको चाहिँ नि अब यो हाम्रो नगरपालिकाको सिद्धिचरण नगरपालिकाको बजेटले बनेको होइन, यो सङ्घीय बजेटमा बनाएको हुनाले यो आवश्यकता यहाँ देखेकै हुनाले जनताको कुरा आएको हुनाले कसैलाई त चित्त नबुझ्न सक्छ, आफ्नो कुरा उहाँको पनि के भिजन होला होइन।
तर यो राज्यको पैसा त हो नि त, राज्यको पैसा त हो नि त, राज्यको पैसा दुरुपयोग त भयो नि त मेयर साहब, राज्यको पैसा दुरुपयोग भएन भन्नुहोस् त। तपाईँको बरु अरू अनकटार ठाउँमा पुल बनाइदिउँ न।
अब राज्यको दुरुपयोग त हामीले चाहिँ त्यसलाई त्यस्तो लाग्दैन। अब यो बजेट यो पुलको चाहिँ ठुलो महत्त्व हुन्छ जस्तो हामीले चाहिँ बुझेका छौँ। अब उहाँको बुझे आफ्नो ढङ्गले हुनसक्छ है त। हस् ल, हेलो,
हजुर, अब यो पुलको जुन लगानी भएको छ, 5 करोड लगानी गरेर बन्यो, त्यसको प्रतिफल प्राप्त हुन्छ भन्ने एउटा एक किसिमको वातावरण बन्छ होइन त मेयर साहब?
हेलो,
त्यति प्रत्याभूत गराइदिनुहोस् न।
हुनसक्छ। यसको चाहिँ बजेट हामीले चाहिँ पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गरेको पुल हो है त।
हजुर, हस्, धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्छ स्थानीय लक्ष्मणजी। लक्ष्मणजी, अब मेयर साहब त एउटा कार्यक्रममा हुनुहुन्थ्यो, त्यही बिचमा पनि तपाईँको गुनासो आइसकेपछि उहाँलाई हामीले सम्पर्क कायम गरेका थियौँ।
हजुर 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 हजुर
अब यो पालिकाले 5 करोडसम्मको कुनै परियोजना लगानी गर्ने हिसाबको त्यो विनियोजन गर्न मिल्दैन होइन, केन्द्र सरकारबाट अन्य स्थानबाट उहाँहरूले चाहिँ त्यो बजेट जुटाउनु पर्ने हुन्छ।
हजुर
उहाँहरूले एउटा योजना बनाउनु भयो, त्यहाँबाट उहाँहरूले पैसा प्राप्त गरेपछि त्यो परियोजना साकार भयो भन्नुभएको छ। भोलिको दिनमा त्यो पुल निर्माण गरेपछिको के कस्ता त्यसका लाभ छन् भन्ने कुरा समयअनुसार देखिने भनेर भनिसकेपछि के बेर हामीले प्रतीक्षा गर्नुपर्छ होला?
हजुर, एकदमै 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 यसको प्रतीक्षा नै गर्नुपर्ने हुन्छ हामीले।
हजुर
तपाईँको अब लगानी मात्र गरेर हुँदैन, लगानीको तपाईँको सही ठाउँमा सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु भएन। अब मैले हजुरलाई यही विषयमा के एउटा सानो प्रसङ्ग जोड्न चाहेँ भने हाम्रो ओखलढुङ्गामा तपाईँको सिद्धिचरण पार्क भनेर सिद्धिचरणको जन्मथलो भनेर चिनिन्छ।
हजुर
ओखलढुङ्गामा मेन आउने भनेको सिद्धिचरण पार्क, कुनै यहाँ मठ मन्दिर कुनै केही पनि त्यस्तो तपाईँको चलेको मठ मन्दिर भन्ने छैन। तर हाम्रो यहाँ सिद्धिचरण पार्कमा चाहिँ सिद्धिचरणको जन्मथलो भनेर आउनुहुन्छ, तर उहाँहरूलाई एउटा पार्किङको राम्रो व्यवस्था छैन। एउटा जुन यहाँ क्याफे छ, त्यो क्याफेमा बसेर एउटा कफी खाउन भनेर गाडी राख्ने, बाइक राख्ने एउटा राम्रो व्यवस्थित पार्किङ छैन। उहाँहरूलाई कुनै कुनै व्यक्तिले हर्न बजायो भने उहाँहरू हतार जानुपर्ने हुन्छ। त्यो कुरामा हामी सानो कुराहरूलाई पनि हामीले नियालाउन भन्दाखेरि उहाँहरूले कहिले पनि हाम्रो कुरालाई चासो दिनु भएन। पार्किङको अस्तव्यस्त छ ओखलढुङ्गामा। तपाईँको यो पार्किङलाई हामी व्यवस्थित बनाउँ भन्दाखेरि उहाँले यो कुरामा पनि सुनवाई भएन। भन्दाखेरि हामीले गर्नु खोजेको कुरा र उहाँहरूले गर्नु खोजेको कुराहरू मिलेन। त्यसले गर्दा हामी प्याराग्लाइडिङ र साइक्लिङबाटै हामी राम्रो सम्भावना देख्छौँ म्याम।
हजुर,
अब हामी यसैबाट अगाडि बढ्नेछौँ। अब तपाईँहरूले मलाई सम्झेर फोन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। अब तपाईँहरूले आफ्नो स्थानीय तहमा भएका कुराहरूमा तपाईँहरू त्यहाँको स्थानीय भएको भएर तपाईँहरूले नै खबरदारी गर्नुपर्ने हुन्छ र जनप्रतिनिधिले पनि त्यहाँको स्थानीयका आवश्यकताहरूलाई र समस्याहरूलाई नै सम्बोधन गर्ने गरी काम गर्नुपर्छ।
एकदमै एकदमै
त्यसको लागि तपाईँहरूको एकअर्कामा सहकार्य हुनुपर्ने आवश्यकता देखिन्छ।
एकदमै
तर मेयर साहबले भोलिको दिनमा यो पुल बनेपछिको लाभ के हुन्छ भन्ने समयक्रमअनुसार थाहा हुँदै जान्छ भनिसकेपछि त्यसको प्रतीक्षा गरौँ। अहिले हतारमै आलोचना गरेर यसबाट प्रतिफल निस्केन भन्नेतर्फ नलागौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई हस् हस् धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद।
दर्शकवृन्द, हामीसँग लक्ष्मणजी जोडिनु भएको थियो। उहाँ चाहिँ स्थानीय हुनुहुन्थ्यो। ओखलढुङ्गाको सदरमुकाममा निर्माणाधीन 408 मिटर लामो पर्यटकीय झोलुङ्गे पुल निर्माणकै अवस्थामा छ, अन्तिम अन्तिम चरणमा छ। यो पार्क जाने सिद्धिचरण पार्कसम्म पुग्ने हिसाबले यो एउटा लामो झोलुङ्गे पुल तयार भएको छ। तर त्यो झोलुङ्गे पुल मात्रै बनेर भएन, त्यहाँ अन्य पूर्वाधारहरू पनि छैनन् र पर्यटकलाई आकर्षित गर्न सक्ने सम्भावनाहरू छैनन्। तर पुलमा मात्रै 5 करोड लगानी भएर रकमको दुरुपयोग भयो भन्ने स्थानीयको गुनासोलाई लिएर स्थानीय र सँगै हामीले पालिका प्रमुखसँग पनि कुराकानी गरेका थियौँ। अब हामी अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ। राजविराज स्थित सप्तरी कारागारमा कैदी बन्दीहरूबीच आपसी रस्साकस्सी चलिरहेको छ। पछिल्लो केही सातादेखि यो द्वन्द्व उग्र रूप लिँदै जाँदा कुटाकुटदेखि आत्मदाहसम्मको प्रयास भएको छ। यद्यपि अझै यो द्वन्द्व शान्त भएको छैन। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रले पठाएको हेरौँ यो रिपोर्ट।
दृश्यमा देखिएको यो भिडियो सप्तरी कारागारभित्र कैदी बन्दीहरूबीच भइरहेको कुटाकुट हो। असार 32 गते बी ब्लकमा रहेका कैदीबन्दी बुधन मण्डल सहितका व्यक्तिले सो ब्लकका चौकीदार राम रिझन यादवलाई कुटपिट गरेको कारागार प्रशासनले जनाएको छ। कारागारभित्र अनैतिक गतिविधि भइरहेको जानकारी पाएर बुझ्न जाँदा आफ्नै सामु बी ब्लकका कैदी बुधन मण्डलले चौकीदार यादवलाई कुटपिट गरेको कारागार प्रमुख रूपक मण्डल बताउँछन्।
हरेक ब्लकमा चाहिँ चेक जाँच गऱ्यौँ। अब चेक जाँच गर्दाखेरि जब बी ब्लकमा हामीले चाहिँ प्रवेश गऱ्यौँ, त्यसपछि चेक जाँच गर्ने क्रममा चाहिँ त्यो व्यक्ति हाम्रो एउटा बुधन मण्डल भन्ने व्यक्ति थियो, कैदी थियो। उसलाई चाहिँ वास्तविक हो कि होइन भन्ने कुरालाई चाहिँ पुष्टि गर्न उसलाई चाहिँ बोलाउँदाखेरि उसले चाहिँ नआउन मानिकन त्यहाँ हो हल्ला सृजना गरेर हाम्रो जुन चौकीदार पनि त्यहीँ नजिकमै थियो, त्यो चौकीदार सबै प्रहरीको अगाडि सब उसलाई कुटेर चाहिँ बाहिर चाहिँ घाइते बनाएर बाहिर पठाइदियो।
यस घटनापछि कारागार प्रमुखले आर्थिक चलखेल गरेर चौकीदार हेरफेर गर्ने गरेको भन्दै बी ब्लकका केही कैदीबन्दी आन्दोलित बने। गत शुक्रबार बिहान त्यहाँका 5 जना कैदीले खाना पकाउन स्टोभमा रहेको मट्टीतेल आफ्नो शरीरमा खनाएर आत्मदाह गर्ने धाक धम्की नै दिए।
कारागार भीतर हमरा चौकीदारे के जब मारते हमरा तऽ पिटलकै न, की भेलै ओकर निर्णय हमर की भेलै, केला निकाललकै 5 गोटे? जब सब किछु आयल रहै, जिला से प्रहरी आयल रहै, गलत करऽ वाला के नहि निकालतै, निकालऽ पड़तै ने।
अहिले राम रिजान यादवलाई सुरक्षा दृष्टिकोणले ए ब्लकमा सारिएको छ। यता ए ब्लकका कैदीबन्दीहरू आफ्नो जेलरमाथि आर्थिक चलखेलको विषय झुटो रूपमा फैलाएको भन्दै सङ्घर्ष थालेका छन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र पठाएका छन्।
उनीहरूले चाहिँ होइन हामीलाई त बस्न राम्रै छ, हामीलाई खाना पहिलाभन्दा सुधार भएकै छ, सबै समग्र व्यवस्थापन राम्रै भएको छ, कहाँ कमी कमजोरी भएको छ, त्यो त भ्रामक न्युज, आतङ्कित बनाउने न्युज चाहिँ यहाँ चाहिँ हुनु हुँदैन। बरु जो गुन्डागर्दी अथवा एकदमै धम्काएर अथवा गलत गतिविधिमा संलग्न कैदीबन्दीहरूलाई बरु यहाँबाट चाहिँ अन्य ठाउँमा चाहिँ पठाइदिनुपर्छ भनेर चाहिँ उहाँहरूको चाहिँ माग भएका कारण उहाँहरूले चाहिँ अलिक सङ्घर्ष गरिराख्नु भएको छ, ज्ञापन पत्र पनि बुझाउनु भएको छ।
125 जना कैदी अटाउने क्षमता भएको यस कारागारमा हाल 393 जना कैदी छन्। कारागारमा दुई समूहले गरिरहेको गतिविधिले सुरक्षा व्यवस्थालाई समेत चुनौती थपिदिएको छ।
कैदी बन्दीहरू बीचको यो असन्तुष्टि, रस्साकसी, झडप र त्यहाँ बसेका कारागारमा बसेका कैदी बन्दीहरूलाई व्यवस्थापन गर्न नै गाह्रो भइरहेको अवस्था देखिन्छ। द्वन्द्व शान्त भएको छैन र यो विषयमै छानबिन गर्नको लागि प्रमुख जिल्ला अधिकारीको नेतृत्वको छानबिन समिति पनि बनाइएको छ। यही विषयमा हामी थप चर्चा गर्ने प्रयास गरिरहेका छौँ। केही बेर अगाडि कारागारभित्रको कैदी बन्दीहरू को कुटाकुटको भिडियो दृश्य चाहिँ सामाजिक सञ्जालभरि पनि बाहिर आएको थियो र त्यो दृश्यपछि कारागारभित्रको अवस्था अशान्त रहेको विषयमा पनि प्रष्ट हुन्छ र अहिले कैदीबन्दीहरूलाई ब्लक ए ब्लक बी भनेर जसरी कारागारमा छुट्याइएको छ, झडपको स्थितिले अलग अलग राखिएको र त्यो विषयलाई चाहिँ सामान्य बनाउनको लागि कोसिस भइराखेको छ। यद्यपि कारागारको क्षमताभन्दा पनि त्यहाँ बढी चाहिँ कैदीहरू राखिएका छन्। 125 जना मात्रै कैदीहरू अटाउने कारागार हो त्यो, तर अहिले त्यहाँ 393 जना कैदी राखिएको छ। त्यो हिसाबले पनि त्यहाँ ब्लक ए र ब्लक बीमा कैदीबन्दीहरूलाई व्यवस्थापन गरेर राख्न पनि कठिनाई भएको छ र यतिसम्मको स्थिति बनिसकेको छ कि कैदीबन्दीहरूले त्यहाँ चाहिँ यो विषयमा सुनवाई भएन भने हामी आत्मदाह गर्छौँ भन्ने सम्मको धम्की दिएको भन्ने स्थिति पनि देखा परेको छ। यही विषयमा हामीले थप कुराकानी गर्न खोजिरहेका थियौँ। यसका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमै छानबिन समिति गठन भएको हिसाबले प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापालाई हामीले सम्पर्क कायम गर्न खोजेका थियौँ। उहाँले हाम्रो फोन उठाउनुभयो, तर अहिले म एकदम महत्त्वपूर्ण मिटिङमा भएको बेलामा अहिले यो समयमा मैले बोल्न मिल्दैन भन्ने किसिमको उहाँले चाहिँ प्रतिक्रिया दिनुभएको छ। हाम्रो यो अवस्था के हो र यसलाई समाधान गर्नको लागि कसरी पहलहरू भइराखेको छ भन्ने विषयमा कुराकानी गर्ने प्रयास हामीले गरेका थियौँ। अहिले त्यहाँ सुरक्षाको दृष्टिकोणले जसले विशेष गरी त्यहाँ कुटाकुटको स्थिति अथवा झडपसम्मको स्थिति निम्ति आएका थिए रामरिजन यादव, उनलाई पनि ए ब्लकमा सारिएको छ र यता ए ब्लकका कैदीहरू आफ्नो जेलरमाथि आर्थिक चलखेलको विषय झुटो रूपमा फैलाएको भन्दै पनि त्यहाँ पनि सङ्घर्ष थालेको स्थिति देखिन्छ। उनीहरू कतिपय असन्तुष्टै बनेर अनसनमा पनि बसेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। उनीहरूका विषयहरू सम्बोधन हुनुपर्छ भन्नको लागि एक पहिले सुरुमा उनीहरूले धम्की दिए आफ्ना विषय सम्बोधन गराउनको लागि। एकअर्का बीचको यो कुटाकुट र मतभेदकै बीचमा कैदीबन्दीहरू बीचको यो विषय झन् बढ्दै जाँदाखेरि अहिले चाहिँ यो विषयमा छानबिन हुने र थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउने भनिएपछि उनीहरू अनसनमा बसेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, यस्तै समस्याहरू जुन प्रत्यक्ष रूपमा नागरिकका समस्याहरू छन्, तपाईँहरूले आफ्नो टोल, गाउँ, घर, छिमेकमा जुन कुराहरू महसुस गर्नुहुन्छ तिनै विषयहरूलाई नै हामीले कार्यक्रम कल 24मा समावेश गर्दै आएका छौँ। तपाईँहरूका पनि केही गुनासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745615654मा तपाईँले कल गर्न सक्नुहुन्छ र तपाईँले हाम्रो एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। बिदा पाउँ, नमस्ते।